मतलब तपाईँको श्रीमान गोठोबाट आउँदा आउँदै मारिदिएको।
मारिदिएको पो गोठो आउँदा आउँदै घर आउने बेला मारिदिएको पो त।
अब तपाईँको श्रीमान मार्ने ड्राइभरलाई के भन्न चाहनुहुन्छ तपाईँले? त्यसलाई के गर्दा ठिक होला तपाईँले?
त्यसले के गर्ने अब? दिन्छ भने मैले इष्ट लालापाला मैले त पाल्न परेको, त्यो चाहिएको पो।
हजुर हजुर
जेन गइगयो भएन भने 5 लाख त मलाई चाहियो चाहियो।
हजुर
अब 5 लाख मलाई त्यसलाई मैले यस्ता केटा पाल्न परेको, मलाई यस्ता केटा मलाई मेरो पुई किन मारिदिने कि मेरो पुई
हजुर।
दिन सक्छ भने दिन्छ, दिन सक्दैन भने अब
चाहियो? दिन्छ भने दिन्छ, दिन सक्दैन भने त्यसलाई अब जलाइदिनु मैले जस्तै मेरो गोसा मार्दो उस्तै गरेर कि जेन चाहियो कि पैसा चाहियो, मलाई त 5 लाख चाहियो चाहियो।
कि त ज्यान चाहियो कि त पैसा चाहियो, कि त भनेको जति रकम चाहियो कि त ज्यान चाहियो।
अब भनेर चाहियो कि जेन चाहियो, मेरो पुई उभिएन पऱ्यो आज मलाई यस्तो मेरो पुई चाहियो कि भनेको रकम दिन्छ भने दिन्न, भनेको रकम त्यसले दिन भने आज त्यसको चेन त मैले गर्ने अब मलाई त
यहाँ भनेको रकम दिन्छ भने दिन्न, दिन्छ भने दिन्छ, दिन्न भने ज्यान चाहियो।
ए अनि
त्यही चाहियो। आज गोठाबाट आउँदा आउँदै मेरो पुईले त्यस्तो ठोसेर मारिदिने मलाई मेरो पुईले आज त्यस्तो गर्दा गोठा आउँदा आउँदै किन मारिदिने हिँड्ने मान्छेले त्यसलाई हारनमा नलाएर गएको, त्यसले देख्ने त म छु उइसमा साँचिरहेको त्यस्तो ढलाउने माथि के त्यो टुरा जसले त्यस्तो गरेको थियो नि, जस्तो मलाई भनेको रकम मलाई दिन भने मेरो पुईको आज जेन गइगयो नि, कि जेन चाहियो कि चेन चाहियो, मलाई त यहाँ त चाहिएको जेन त मलाई त्यो भनेको रकम पनि दिन भने
हजुर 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 हजुर। अनि तपाईँ तल जाने बेला तपाईँको श्रीमान छटपटाइरहनु भएको थियो?
छप्पाको हिँबाजार नाउँ गर्ने बोल्ने त्यस्तै हेरेर के भन्न भन्न लगेको चराको मान्छे पो त अरू जानेर परान गयो।
हजुर। तपाईँ जाने बेला पुरै तल रगतको खोला बगिरहेको थियो होला।
त्यही गरेर अब त्यस्तो ठोसेको म चाहिँ गइनँ, पातेरबाट हिँडी पातेरबाट पो
काटेर गएको
ए होइन, मतलब यहाँ तल त्यो जो घाइते घटनास्थल
हेरेर उहाँ त छोरा लिएर गएको
घटनास्थलमा गएको
घटनास्थलमा कि मैले भन्नु खोजेँ, घटनास्थलमा जाने बेला तपाईँको श्रीमान बोल्नुहुन्थ्यो कि नै त्यति बेला?
बोल्दैन थियो, नबोल्दैन त्यस्तै चढाइदिएको बोल्दैन थियो पो सासमा र हो त्यस्तै चढाइदिएको बोल्दैन थियो, पानी चाहिँ छिरिन्थ्यो।
अनि तपाईँको श्रीमानले रक्सी त खानु भएको थिएन त्यो दिन खानु भएको थिएन होला होइन?
रोक्सी नखाएको गोठा गोठा आउने भयो कि नन्द चिनी सबै कुरा गर्ने नन्दको अन्त तिनवटाबाट त्यस्तो गराएको त चारवटा
खानु भएको छैन कि हाम्रो आमाले बुवाले अनि मेरो नानी त, मेरो नानी सानो नानी त 3 वर्ष पुगेको बच्चा। अनि मामाहरू त अब बिचरा अब यहाँ अब यति मामाको घर अब यतिमा छ, नजिक आइएछ, अब बहिनी छुट्टिम्ला भनेर बसेको हो के।
अन्त सँगै छुट्टिँला भन्दा अब सँगै आएको पो गोठा आउने
कुनामा बसेको बेला माथिबाट सिधै
ए हजुर।
सँगै आउने घरबाट
सिधै लगेपछि त अब सबैले गाह्रो भइहाल्छ नि, न त भाग्नु न त अब उपर जानु सक्नु।
ए
अन्त कुरा गर्दा आउँदा आउँदै पो त्यस्तो गरेर ठोसिदिएको पो त उसले त्यसो गरेर ठोसिदिएको त्यसले त अब चाहिएको नि
लगभग 1.5 मिटर जति माथि छलेर धेरै बसेको छ र माथि
धेरै पो छोटो मारे छल्ने त त्यसले तिन त्यो ठोसिदिनु लगेको गाडी त
अनि हेर्नुहोस् त, यी तपाईँको दुईवटा साना साना छोराहरू रहेछन्
लगभग 1.5 मिटर 2 मिटर जति
ती त्यस्ता पो छन् त ती छुरी टोकान छ र भइसक्यो जेठ छोरा यही हो तिन भाइ छोरा ती त्यस्ता मैले के गरेर पालाम त मैले आज मारिदिलो नि गोसा त मैले त्यो त मलाई चाहिएको नि यस्तो त्यसले त मलाई
होइन? उताको छोरी यताको छोरा। हजुर हजुर।
कि त पैसा चाहियो कि त ज्यान चाहियो भनिदिनुहोस् के।
कि त पैसा चाहियो कि जेन चाहियो मलाई त अब त्यसले त मलाई त भनेको भरि मलाई दिन पऱ्यो।
मलाई भनेको जति रकम दिन पऱ्यो भनेर भन्नुहोस्।
तपाईँलाई त सपना जस्तै लाग्छ होला होइन तपाईँको श्रीमान मार्दिया त?
भनेको मैले 5 लाख दिएर आएको, 5 लाख दिएर दिन सक्छ भने सक्छ, सकेन भने मलाई ज्यान चाहियो भन्नुहोस् के।
अब छोटा सबाले चाहिँ लाग्छ मलाई त श्रीमान मारे मलाई त जेन कि चेन चाहियो कि मलाई त जेन त चाहियो चाहियो के त्यो दिन भने मलाई मेरो यस्ता डलाबाट मैले पाल्ने कसले पालिदिन्छ नि आज मेरो पाल्ने त मारेर आज मारेर
हजुर
मेरो छोरा मारिदियो, मेरो छोरा मारिदियो भने मैले छोराछोरी के कसरी पाल्ने?
लगिलो नि जोरा मार्ने भएपछि त मेरो छोराछोरी के पाल्ने नि मैले छोराछोरी मैले के पाल्ने नि मलाई टोटा चाहियो चाहियो मलाई त मैले के जेन त गइगयो आज जेन त गइगयो नि तिनी त त्यो देऊ भने मैले देऊ भने त मलाई त यिनले पालिलाने मैले लाला बाल त मैले कसले पाल्ने हो नि आज बौडा उठेर गइगयो नि मारिदिलो नि आज गोठमा आउँदा आउँदै मान्छे मारिदिने त्यसले चाहिँ किन मारिदिनु हारन ल्याएर उ गर्नु पर्छ गोठबाट आउँदा आउँदै हे माथि कोस हे को साइड हे माथि लग्दैछ गाडी त त्यसलाई लैमर पारेछ त्यो भएर लगेर मारिदिलो अब चोट लगाएर खुनी खुनी बोकेर किन मारिदिने त्यसले त्यो काम त छोड्थ्यो नि सबैले गाडी चलायो त्यसले मान्छे मार्ने गाडी त्यसले बनाएको रहेछ भने मैले दिन्न भने दिन देऊ भने हो दिन भने मैले त त्यसले त अब जस्तै मेरो गोसा मार्दो उस्तै गरेर मैले छाड्ने छ मेरो भएको स्वास्नी भएपछि मैले छाड्दै जान्न हो त्यसले त मैले त्यसले त आज उसाइड पो काट्नु पऱ्यो कि मैले छोड्नै होला छैन मैले भने मैले देऊ भने देऊ यस्तो लाला बाला मैले पाल्ने नि मैले कसले पालिदिन्छ नि आज आज मेरो गोसा त उठेर गइगयो नि मारिदिलो नि त्यसले त अब आज मलाई भन्यो मैले दिन भने त त्यसको त अब त्यसलाई त मैले खोजेँ त्यसलाई अब त्यसलाई जलाइदिनु जस्तै मेरो पुई मार्दो उस्तै गराइदिनु मलाई भन्यो मैले दिन भने त मैले पाल्न पऱ्यो नि फेरि चाहिँ मेरो यस्ता केरा लाला बाला त मैले
हजुर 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 हजुर
छेदीपुटी मैले जति भनेको छु उति दिनु पर्यो भन्नुहोस् के।
जति उठेर फेरि मलाई जति भनेको उठेर मलाई दिन परेको त त्यो मैले तोकेको भए त मैले दिन परेको अस्ता मलाई चाहियो चाहियो जेन्ता गइगयो भनेपछि मैले यस्ता केरा त मैले पालिलाएँ बालबच्चा त मैले त्यसले ठोस भन कसले ल्याइदियो ठोस भन्दा
हजुर। अनि जो यहाँबाट लाने बेला हस्पिटल लानु भएको थियो नि तपाईँको श्रीमानलाई, त्यति बेलासम्म तपाईँको आश थियो कि मेरो श्रीमान बाँच्नुहुन्छ भन्ने?
हजुर त्यतिसम्म त ओलेले बास्ना भन्ने मेरो आँस पो ठोक्यो ओलेले त के को बास्ना त्यस्तो ओलेले उ गरेको नि र कहाँबाट बास्ना त्यस्तो भएको बोल्ने नबोल्ने पानी नछिट्ने बोटो अन्त बास लान्छ भन्ने आँस पो भयो त।
हजुर हजुर
बास्ला अब सबै बास्लान अब सही
हजुर।
सबै बास लान भनेर चढाएको
अब हेर्नुहोस् त तपाईँको अब यो तपाईँको
सबै बास्लान भनेर त अब गाडीमा हालेर त्यो
गाडीमा घालेको बास लान भनेर
हो
रातो रातो लग्यो नि।
गाडीमा चढाएको
यो मङ्सिर, तपाईँको यो मङ्सिरको महिनामा होइन, त्यो माथि पनि तिहारको बिचमा तपाईँको घरमा यस्तो दुःख आइलाग्यो है।
लाग्यो लाग्यो लागिरहेको के अनि यस्तो गरिले अब गोसा उठेर मारिदिलो। र मैले यस्ता केटाले के गरेर पालम आउँदा आउँदै त्यस्तो गरिदिने।
हजुर
गाडीको पनि के मान्छे मारेमा त्यसले गाडी चलाएको रहेछ, गाडी पनि ठोस्दै हिँड्ने त्यो गाडी।
हजुर
अब हिँडेको साइड हिँड लग्दैछ माथि अरू मार्ने त बोटो हिँड्दा आउँदा आउँदै त्यस्तो आउँदा आउँदै लमार पाटेको बोटो हिँड्दा हिँड्दै खाएर माटेको उ गर्ने भएको।
हजुर हजुर। तपाईँको श्रीमानहरूलाई त्यो गाडीले हानिसकेपछि त्यो गाडी त पुरै भागिसकेको थियो अरे होइन?
एउटा भाइको कि तिनवटा पट्टा छुर भएको भाइको कि तिनवटा पट्टा छुर लागे पेचेरिसक्यो मारिसक्यो।
हजुर
अब अन्त त लगी लग्यो अरू भाइको तिनवटा तिनवटा अब लाग्यो पट्टा छुर।
हजुर
अब भागे पनि कहाँ सन्च पाइन्छ र, जब मार्दै बस्दा भागेर सन्च पाइन्छ र।
हजुर
मैले भने मैले त त्यसले दिनँ भने दिनँ, जस्तै मेरो पुई मार्यो नि त्यस्तै त त्यसको त मैले त्यस्तै गराइदिन्छु र मलाई त्यसले त मैले भने मैले दिनँ भने त्यसले आज साइड यहीँ थियो नि त्यसले मार्ने भने मेरो पुई किन मारिने त्यसले त मलाई चाहियो चाहियो कि त्यस्तै मेरो पुई उभ्दैन पऱ्यो त्यसले के मेरो त्यसले भने मैले नदिने भने मेरो पुई कि त्यसले उभ्दैन परेको मलाई कि चाहिँ मेरो ऊ चाहिएको त्यसले त भन्थ्यो।
हजुर हजुर हजुर। अनि तपाईँको जेठो छोराको बिहा भएको छ?
मैले जेठो छोराको बा छ नानी पनि छ, जे छोराको भइसक्यो त्यो अनि ऊ त्यसले तिनवटा थिए त्यस्ता मैले के गरेर पालम त।
हजुर। दर्शकवृन्द, दुईवटा साना भाइहरू छन्, उनीहरू आफै कमाएर खान सक्दैनन्। मृतकको श्रीमती बुढी हुनुहुन्छ, एउटा छोरा मात्रै हुनुहुन्छ, कमाउने मध्येको एउटा छोरा मात्रै हुनुहुन्छ, उहाँको पनि बिहा भएको छ अरे। अब यहाँहरू यहाँ एकजनाले
त्यही पनि छुटेर गइरहेको छ, भएको पनि छुटेर गइरहेको छ छोराबारी।
हजुर
अरे कसले पालम त आजै त्यही पनि छुट्टिरहेको छ, मेरो छोरा छुट्टिरहेको छ छोराबारी कमाएको पनि छुट्टीको।
तपाईँ ए मतलब त्यसो भए हजुर हजुर।
अरे त्यो अब तिनवटा मैले के गरेर पालम त, ऊ छोरा छुटेर गइरहेको छ त्यही भइसक्यो भने। अरे मैले छोरा पाल्ने त मलाई चाहिएको त।
अब त्यसो भए तपाईँको घरमा चाहिँ तिनजना मात्रै।
अनि त्यो अब थिएँ अब जोरा गइगयो थिएँ माथि र जोरा अरे छोराबारी पनि छुटेर गइरहेको छ। मैले आज के गरेर पालम हो बाल दर्जा यस्तो भने यस्ता केटाले मैले के गरेर पालम त, मन धर्किन्छ।
मन धर्किन्छ आमा है।
आज घोसा पनि मैले माथिल्लो थिएँ, मैले भने मैले दिनँ भने त्यसले त जलाइदिने अब भने मैले ऊ पाल्न पऱ्यो नि यस्ता केटा आज त्यस्ता केटा मैले पाल्न पऱ्यो नि।
हजुर।
ऊ जे छोरा र भइसकेको नानी छ छुटेर गइरहेको छ।
अब गाउँका मान्छेलाई तपाईँले के भने खान त?
के भनेछन् अब सबैले त्यही छ, अब त्यही भनेछन्। मैले त अब पाल्न पऱ्यो नि, मैले त छुटेर गइरहेको छैन थिएन भने चाहिँ मेरो घर पनि ए मेरो छोराको र ए अब गोठा आउँदा
तपाईँ चाहिँ मृतकको बुहारी, तपाईँले पनि देख्नु भएको थियो तपाईँको ससुरा बितेको ठाउँ?
देखेको
आउँदै देखेको छोराबारी सबैले
ए तपाईँ पनि गोठाबाट आउँदा आउँदै हुनुहुन्थ्यो?
हामी यहाँबाट गएको परबाट देख्नु भएछ।
गोठाबाट आउँदा आउँदै
हामी जाँदाखेरि हामी जाने बेला पुसेको साथ छैन र
छोरा देख्यो
हजुर।
सास छुन्थ्यो पो पानी छिरेन थियो।
पानी छिरेन हामीले खुवाउँदाखेरि हामी छुतिर गएछौँ।
अरे म होला भनेर लगेको त
हाम्रो फुजू र यिनी केटाले पाल्न पऱ्यो नि, उनले त क्षेत्रभित्र दिन पऱ्यो नि, कर छ नि। उनले मारिसकेपछि हाम्रो नालाबाला र मेरो सासूलाई पाल्न कर छ नि।
छ छ।
हामी त जहाँ छुतिर गएका छौँ, छुतिर गएकोले हामीले कहिले दिउँला कहिले दिउँ पाल्न त पऱ्यो नि।
अँ
हाम्रो सासू नन्द देउरले त पाल्न त पऱ्यो, ओह्राउनु पऱ्यो पराउनु पऱ्यो गरेर तपाईँले त त्यो त कर छ तपाईँले पाल्न।
अँ
फुजूले टोकेको जति क्षेत्रबाजी दिन पऱ्यो त
त्यो त जसले गरिहाल्छ उहिले जाउँ त
कि उसले दिन्छ, हामीले भनेको रीति दिन्छ भने दिन्छ, दिन्छ भने उसको नि जस्तै हाम्रो पुसेको लास गरेर छ उस्तै गर्ने नै त्यसले।
उसले भने अब उसले गरिने त्यसले त त्यही जाउँ होला छोड्नेवाला छैनौँ क्या हामी त।
हामीले छोड्दै छोड्दैनौँ नत्र पनि टोटा कि त भनेको रीति दिन्छ कि हाम्रो पुसेको जस्तै जेन थियो उस्तै उभाइदिनु गर्छ त्यसले।
अँ
नत्र हाम्रो त्यस्ता छन् केराती नन्द देवर त्यस्ता छन्, सासू यस्तो छन् र पाल्ने र गर्छ उनले। जस्तो कि हाम्रो पुसेले थोसिटो उस्तो रीतिले पाल्न गर्छ।
अँ
हामीले छुटेर हामी छुटेर गएका छौँ, हामीले त कहिले दिउँला कहिले दिउँ न, तोले त पाल्ने र गर्छ नि।
अँ अँ
हाम्रो पुसेलाई जुन जोर्ने मान्छेले मारिदिएपछि त पाल्ने र गर्छ नि आफ्नो घर जानको परिवारले त।
अँ।
हामी त छुट्टी गएका छैन, उनको परिवारले त पाल्ने गर्छ नि।
तपाईँको माग के हो भने मेरो ससुरालाई जुन तरिकाले मार्यो त्यो तरिकाले राहत दिए ठिकै छ, यदि हामीले भने बराबरको राहत दिएन भने मेरो ससुराले जुन तरिकाले मारेको छ हामीले पनि त्यही तरिकाले मार्छौँ भन्नुभयो तपाईँले।
त्यही हो टोटा, हामीले त्यस्तै तरिकाले मार्ने छ टोटा। जस्तै हाम्रो ससुराले थोसिर मार्छ उस्तै त्यो थोसिर मार्न जाने हामीले त्यही भनेर राखेछौँ।
भनेको रीति के भने पुर्याइदिन पर्यो र मेरो सासूले पाल्नु पर्यो।
भने
मेरो दुईटा देउर छन्, नन्द छन्, तिनीहरूले पाल्ने गर्छ, ओह्राउनु पर्यो, पढाउनु पर्यो। अहिलेको जमानाले पढाउने छ, पढाउनु पर्यो। नत्र जस्तो हाम्रो ससुराले थोसेर मार्छ उस्तो हामीले थोसेर मार्छौँ। त्यसले भनेको रीति के भने दिनु पर्यो।
अब आमा अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानको त गई मरिसक्नुभयो, तपाईँको श्रीमान बितिसक्नुभयो होइन, अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
चाहिएको र छिटो बेला चाहिएको मैले त अब मसला मलाई नचाहिन्छ अनिवार्य मैले त अब किन त मैले पाल्न पऱ्यो कि मलाई छोड्नेवाला छैन कि अझ मलाई करन्ट हाल्ने भनेको छु जब झेन मारिलो नि मैले त त्यसलाई मलाई करन्ट हाल्ने भनेको छु अझ मैले त जब जन उ गरेपछि त मैले त चाहियो कि हो जस्तो टोले मैले भने मैले दिनँ भने त्यसलाई त जलाएर फालिदिने मैले त्यसलाई त।
हजुर हजुर हजुर।
आज गोठाबाट आउने मान्छेले किन त्यसले थोसेर मार्ने, त्यसले पाइला टाइला भनेर त्यसले मारेला आज मेरो जोराले आज मारेला र त्यसो चाहिएको मैले त मलाई त्यस्तो चाहियो कि मैले त हे करट त मलाई त्यसले त करट दिन पऱ्यो मैले त अलिक पाल्न पऱ्यो नि यस्ता बालबच्चा। आज छोरा बाहिर मेरो छुद्रो गई गई आज जोरा मेरो त्यसले ठोसेर मारिदिलो नि, त्यसले मार्ने काम छोरा, त्यसले मार्ने काम त छुन्थ्यो नि। त्यसले मैले त्यति भनेको मैले दिनँ भने त्यसलाई त मैले जलाइदिन्छु कि त्यसलाई त मैले जस्तै मेरो गोसा माऱ्यो लोग्ने मारेछ नि त्यसलाई त्यस्तै गरेर मारिदिने त्यसलाई त मैले त्यस्तै गरिदिने त्यसलाई त मैले भनेको पऱ्यो दिन
दर्शकवृन्द, यो भिडियो तपाईँले हेर्नुभयो, अत्यन्तै दुःखदायी भिडियो थियो।
हेर्नुहोस् नभए त्यस्ता मैले पाल्न पऱ्यो यस्ता हेर्नुहोस् न
बालबच्चाहरू साना छन्, एउटा छोरा हुर्किएको छोरा पनि अलगिएर जानुभएको छ, बुहारी पनि अलग हुनुहुन्छ, आमा मात्रै हुनुहुन्छ।
अलग छ। अब मैले के गरेर पालाउँछु आज गइगयो जोरा।
हामी फेरि उहाँले राहत पाउनु भएन भने फेरि हामी उहाँसँग भिडियो गर्न आउनेछौँ। तबसम्मको लागि म गणबहादुर पेस्तोललाई पनि बिदा दिनुहोस्। नमस्ते।